यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला। भाग 24 1106। पूर्व बाल्यावस्थाको प्रसन्नता निर्धारण गर्ने तत्त्वहरूमध्ये स्नेह, उपलब्धि, आकांक्षा र स्वीकृति पर्दछन्। यस भनाइमा नमिल्दो तत्त्व कुन हो? आकांक्षा। तलका वाक्य पढी उपयुक्त विकल्प छुट्याउनुहोस्। 1. उत्तर बाल्यावस्थामा समानान्तर खेल देखा पर्दछ। 2. उत्तर बाल्यावस्थामा खेलभन्दा साथीलाई बढी महत्त्व दिइन्छ। दुवै ठिक। सिकाइ स्थानान्तरमा चार्ल्स जुडले समानीकरणको सिद्धान्त कहिले प्रतिपादन गरेका थिए? सन् 1905। मूल्याङ्कन साधनले राम्रो र नराम्रो, उच्च गुणयुक्त र न्यून गुणयुक्त आदि छुट्याउन सक्नुपर्दछ। यो मूल्याङ्कनका साधनको कुन चाहिँ गुणसित सम्बन्धित छ? विभेदीकरण। निरन्तर मूल्याङ्कनको व्यवस्था सर्वप्रथम कहिलेबाट लागू भयो? आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम प्रथमबाट। राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार शिक्षाको योग्यता र तह मिलाउनुहोस्। प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तह। प्राथमिक तह एसएलसी वा सोसरा, निम्न माध्यमिक तह प्राविधिक पत्र तह वा सोसरा, माध्यमिक तह स्नातक वा सोसरा। क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइको सिद्धान्त डडडड र डडडडमा आधारित हुन्छ। क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिकाइको सिद्धान्त सम्भाव्यताको व्यवस्थापन र कार्यक्रमबद्ध शिक्षणमा आधारित हुन्छ। कुनै समस्याको कारण पत्ता लगाउनका लागि कुन मूल्याङ्कन गरिन्छ? निदानात्मक मूल्याङ्कन। मापन भन्नाले के बुझिन्छ? क भौतिक गुणको मात्रालाई अङ्क प्रस्तुत गर्नु। ख कुनै वस्तुको गुणलाई पूर्ण निर्धारित नियमका आधारमा अङ्कमा बदल्ने प्रक्रिया। ग गुणको परिणात्मक मापन। सही उत्तर घ माथिको सबै। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले कति किसिमका विद्यालय निरीक्षक रहने व्यवस्था गरेको थियो? 3। प्राथमिक शिक्षा परियोजना विक्रमसम्म 2041 देखि कति जिल्लामा लागू भएको थियो? 6 जिल्लामा। साथीभाइसँग वनभोज जाँदा व्यक्तिले एउटै व्यवहार देखाउँदैन। यो तलका मध्ये कुन तत्त्वसँग सम्बन्धित छ? परिस्थितिमूलक तत्त्व। तलका मध्ये कुन वस्तुगत परीक्षा बढी उपयोगी र धेरै प्रयोग भएको पाइन्छ? बहुवैकल्पिक प्रश्न। निम्नमध्ये कुन जोडा ठिक छैन? ए नेपाल राष्ट्रिय शिक्षा योजना शिक्षा राष्ट्रिय उद्देश्य, बी राष्ट्रिय शिक्षा पद्धतिको योजना आन्तरिक मूल्याङ्कन, सी राष्ट्रिय शिक्षा आयोग खुला विश्वविद्यालयको स्थापना, डी उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग पूर्व प्राथमिक शिक्षाको उद्देश्य। सही उत्तर ए को 1 नेपाल राष्ट्रिय शिक्षा योजनाको शिक्षा राष्ट्रिय उद्देश्य। शैक्षिक सत्रको सुरुदेखि अन्त्यसम्म क्रमिक रूपमा विद्यार्थीको मूल्याङ्कन गरिने विधिलाई के भनिन्छ? निरन्तर मूल्याङ्कन। प्रत्येक नागरिकमा नेपालको संविधान अनुसार कतिवटा स्वतन्त्र रहेका छन्? 6वटा। 1 विचार र अभिव्यक्तिको स्वतन्त्र, 2 बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, 3 राजनैतिक दल खोल्ने स्वतन्त्रता, 4 सङ्घ र संस्था खोल्ने स्वतन्त्रता, 5 नेपालको कुनै पनि भागमा आवतजावत र बसोबास गर्ने स्वतन्त्रता, 6 नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता। शिक्षकलाई कति वर्षको उमेरमा अवकाश दिइन्छ? 60 वर्ष। खुला विद्यालय शिक्षण कुन तहमा सञ्चालित छ? निम्न माध्यमिक तथा माध्यमिक। युनेस्कोका लागि नेपाल राष्ट्रिय आयोगको गठन कहिले भयो? विक्रम सम्वत 2011 श्रावण 11 1125। इन्चोन घोषणाको नारा तलका मध्ये कुन हो? सबैका लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने तथा जीवन पर्यन्त सिकाइको अवसर प्रदान गर्ने 2030। अक्षराङ्क पद्धति कार्यान्वयन कार्यविधिको सैद्धान्तिक निर्णय राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले कहिले गर्यो? विक्रम सम्वत 2071 असार 30 गते। 2016 सालको सरकारमा शिक्षा मन्त्री परशुराम चौधरी थिए भने शिक्षा सहायक मन्त्री को थिए? नेत्रबहादुर मल्ल। आधारभूत शिक्षा भन्नाले कतिसम्मको शिक्षालाई जनाउँछ? प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म। दिगो विकासको कति नम्बर लक्ष्यमा गुणस्तरीय शिक्षाको व्यवस्था गरिएको छ? लक्ष्य नम्बर 4 मा। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2055। विद्यालयलाई समुदायमा हस्तान्तरण कहिलेबाट गर्न थालिएको हो? आब 2059-60। एउटा साक्षरता कक्षामा कतिजनासम्म सहभागी हुनुपर्छ? 20 जना।
कति घण्टाको समयावधिलाई एक पाठ्य घण्टा मानिन्छ? 32 घण्टा। 2075 सालको शिक्षा दिवसको नारा के हो? समाजवाद उन्मुख समृद्ध राष्ट्र निर्माणको आधार, दक्ष जनशक्ति विकास एवं दिगो शैक्षिक पूर्वाधार। नीति निर्माणको चक्र कुनको कुन हो? विषयवस्तु, निर्णय, कार्यान्वयन र प्रभाव। नेपालमा समाहित शिक्षाको परीक्षणको रूपमा पहिले कुन जिल्लामा लागू भएको थियो? बाँके जिल्ला। सबैको लागि शिक्षा कार्यक्रमले कतिवटा सूचकाङ्कका आधारमा लक्ष्य निर्धारण गरेको छ? 18वटा। 2076 सालको शिक्षा दिवसको नारा कुन के हो? हामी सबैको प्रण, सार्वजनिक शिक्षा प्रणालीको सबलीकरण। गोरखापत्रको प्रकाशन कहिलेबाट सुरु भएको हो? विक्रम सम्वत 1958 वैशाख 24। नेपाल सरकारले विद्यालयलाई शान्ति क्षेत्रको रूपमा घोषणा कहिले गर्यो? विक्रम सम्वत 2068 जेठ 11। पूर्ण साक्षर पहिलो नगरपालिका तानसेन नगरपालिकालाई कहिले घोषणा गरियो? विक्रम सम्वत 2070 मङ्सिर 26। नेपालको इतिहासमा विश्वविद्यालयमा पहिलो पटक महिला उपकुलपति को हुन् र कुन विश्वविद्यालयमा रहेकी छिन्? भूषण श्रेष्ठ, सुदूरपश्चिम विश्वविद्यालय। कति दिनसम्म लिखित सूचना बिना अनुपस्थित हुने शिक्षकलाई नोकरीबाट हटाउन सकिन्छ? 15 दिन। दूर शिक्षा वा खुला शिक्षा कार्यक्रम सञ्चालन सम्बन्धी निर्देशिका कहिले स्वीकृत भयो? विक्रम सम्वत 2063 8 24। उच्च शिक्षा नीति कहिले लागू भयो? विक्रम सम्वत 2072। कहिले प्राविधिक शिक्षालय योजना लागू भएको थियो? विक्रम सम्वत 2037। नेपालका प्रथम शिक्षा मन्त्री को थिए? नृपजंग राणा। साक्षरता जिल्ला घोषणा गर्न कति प्रतिशत साक्षर हुनुपर्छ? 95%। नेपाल स्रोत केन्द्र प्रणालीको औपचारिक सुरुवात कहिले भएको हो? सन् 1982। शिक्षामा महिलाहरूको समान पहुँच कार्यक्रम कसको आर्थिक सहयोगमा सञ्चालन भएको थियो? युनेस्को। शिक्षा जीवन हो, जीवनको तयारी होइन, यो भनाइ कसको हो? जोन डिवे। रेडियो नेपालबाट शिक्षक तालिम कहिलेबाट प्रसारण गर्न थालियो? सन् 1980बाट। सर्वप्रथम बाल दिवस कहिले मनाइयो? विक्रम सम्वत 2016 सालदेखि। राष्ट्रिय शिक्षा बोर्डको गठन सर्वप्रथम कहिले भयो? विक्रम सम्वत 2009 सालदेखि। कोचिङ कक्षा सञ्चालन गर्न चाहनेले अनुमति लिनु अघि कति रकम धरौटी राख्नुपर्ने कानुनी व्यवस्था छ? 25,000। त्रिभुवन विश्वविद्यालयको पहिलो उपकुलपति को हुन्? सुवर्ण शमशेर। नेपालमा छात्रवृत्तिको सुरुवात कुन राजाको पालामा भएको हो? पृथ्वीनारायण शाह। प्रत्येक व्यक्तिलाई शिक्षाको अधिकार हुनेछ। कम्तीमा प्रारम्भिक र मौलिक तहमा शिक्षा निशुल्क उपलब्ध हुनेछ। प्रारम्भिक शिक्षा अनिवार्य हुनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षा सबैका लागि सामान्यतया प्राय र पहुँचयोग्य बनाइनेछ र उच्च शिक्षा क्षमताका आधारमा सबैलाई समान रूपमा पहुँचयोग्य हुनेछ भन्ने मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 को कुन धारामा उल्लेख गरिएको छ? धारा 26। विक्रम सम्वत 1975 मा चन्द्र शमशेरले त्रिभुवन चन्द्र कलेजको स्थापना गर्दा उक्त कलेजको सुरुमा सम्बन्धन कुन विश्वविद्यालयसँग गरिएको थियो? कलकत्ता विश्वविद्यालय। विक्रम सम्वत 1977 मा त्रिचन्द्र कलेजबाट सुरु भएको प्राविधिक शिक्षाको पढाइ कुन विषयबाट सुरु भएको थियो? विज्ञान। शिक्षा सेवा प्रास परीक्षालाई लक्षित गरी यस च्यानलमा विभिन्न समयमा प्रश्नहरू राख्दै आएको छ। साथीहरूको माग अनुसार टपिक बाई क्वेसनहरू राखिदिनु पर्यो भन्नुभएको छ। अबदेखि यस च्यानलमा शिक्षा प्रास लक्षित प्रश्नहरू टपिक्स बाई राखिनेछ र पाठ्यक्रममा रहेका टपिक्सहरूलाई लिएर सो अनुसार नै क्वेसन बनाइनेछ। यस च्यानलमा हामीले यस क्वेसनहरू राख्दै आएका छौँ। तपाईहरूलाई कस्तो लागिरहेको छ प्लिज प्रतिक्रिया दिनुहोला। त्यसले हामीलाई अझै मनोबल बढाउनेछ र भिडियोहरू राम्रो बनाउन सहयोग गर्नेछ। लाइक गर्नुहोला। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेलैमा भएको बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हामीले राखेको भिडियोहरू तपाईलाई समयमा जानकारी गराउँछ।